शनिबार T20 विश्वकपमा दुई पटक विश्वविजेता बनिसकेको राष्ट्र वेस्टइन्डिज ए को टिमलाई हराएर उच्च मनोबलका साथ मैदान उत्रेको नेपाली टोली आफ्नो दोस्रो खेलमा भने पराजित भयो। अघिल्लो खेलमा शतकीय इनिङ खेलेका कप्तान रोहित पौडेलले यस खेलमा पनि अर्धशतकको पारी खेले पनि नेपालको जितमा पर्याप्त हुन सकेन। अन्तिम बलसम्म कोसिस गरेका कप्तानलाई साथ दिने कोही ब्याट्सम्यान नहुँदा विन्डिज ए को टोलीसँग घरेलु मैदानमा नेपाल 10 रनले पराजित हुन परेको हो। टस जितेर पहिले ब्याटिङ गर्दै 160 रन स्कोर बोर्डमा जोडेको विन्डिज विरुद्ध 9 विकेटको क्षतिमा 150 रन मात्रै बनाउन सक्दा 5 खेलको श्रृङ्खलामा टेस्ट राष्ट्रलाई लगातार स्तब्ध पार्दै 2-0 को अग्रता लिने नेपालको रणनीतिमा धक्का पुगेको छ। पछिल्ला प्रत्येक खेलमा चाहिँ यसपटक पनि नेपालका लागि सुरुवात राम्रो हुन सकेन। यस खेलमा पनि ओपनिङ जोडीमा नै समस्या देखियो। यसअघि बेन्चमा रहेका लोकेश बमलाई मौका दिँदा नियमित ओपनिङ गर्दै आएका कुशाल भुर्तेल जम्न सकेनन्। एसिसी प्रिमियर कपको लयलाई कायम राख्दै 8 बलको सामना गरेका उनी व्यक्तिगत 2 रनमा ओबेट म्याकोएको बलमा आउट हुँदै डगआउट फर्के। केही लयमा देखिएका लोकेशलाई साथ दिन मैदानमा आएका अनिल शाहले पनि आफ्नो खेल कौशल देखाउन सकेनन्। उनलाई ओसेन थोमसले 1 रनमा नै पेभिलियनको बाटो देखाइदिए। कप्तान पौडेललाई साथ दिन क्र्याम्पका कारण खुट्टामा चोट बोक्दै मैदान छोडेर पुनः ब्याटिङ गर्न आएका बम पनि 2 छक्का र 1 चौकाको मद्दतमा 16 बलको सामना गर्दै 17 रन बनाएर गुणकेश्वर मोटीको बलमा आउट भए। त्यसपछि क्रिजमा ब्याटिङ गर्न आएका कुशल मल्लले 1 बल खेल्दै आन्द्रे फ्लेचरले रन आउट गर्दा गोल्डन डगआउट हुन पुगे। छैठौँ नम्बरमा ब्याटिङ गर्न आएका गुलसन झाले 2 छक्का र 3 चौका प्रहार गर्दै 11 बलमा 26 रन बनाएर कप्तान रोहितलाई केही हदसम्म साथ दिने प्रयास गरे पनि विन्डिजका कप्तान रोस्टन चेज बाधक बने। 16 बल खेलेर 12 रन बनाएका आरिफ शेख मोटीको बलमा आउट हुँदा मध्यक्रमका सबैभन्दा भरपर्दा ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी पनि 5 बल खेल्दै 3 रनमा म्याककोएको बलमा पवेलियन फर्के। सोमपाल कामी 5 रनमा आउट हुँदा पहिलो बलमा नै छक्का प्रहार गरेका तीव्र गतिका बलर आकाश चन्द पनि 5 बल खेलेर 7 रनमै सीमित हुन पुगे। एक्लो बृहस्पति भएर इनिङलाई अन्तिमसम्म पुर्याएका रोहितले 71 रन जोड्नु बाहेक अन्य खेलाडीले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्।
And we remind the importance of skills in partnerships, whether it's with bat or with the ball. Whenever we have produced skills in partnerships, that's when we have actually competed well in the phases, and that's when we have crossed the line. I think that was the one area again with the bat, I would say skills and partnerships were missing today. It was Rohit who again showed the way. It's good to see someone maturing and understanding that at the highest level when you start going, you need to repeat. That's how you produce great batsmen, and I hope this turns out for Rohit for a lot more things to come in future.
यसअघि वेस्ट इन्डिज एलाई 161 रनको लक्ष्य सेट गर्ने क्रममा अर्धशतक बनाउन 7 रनले चुकेका आन्द्रे फ्लेचरले 36 बल खेल्दै 3 छक्का प्रहार गरेर सर्वाधिक 43 रन जोडेका थिए। 7 विकेटको क्षतिमा लक्ष्य निर्धारण गरेको विन्डिजका लागि 9औं नम्बरमा ब्याटिङ गर्न आएका मोटीले 8 बलको सामना गर्दा 4 छक्का र 2 चौकासहित विस्फोटक ब्याटिङ गरेर 33 रन बनाएका थिए। त्यस्तै कप्तान चेजले 23 रन, जोन्सन चार्ल्स र म्याथ्यू फोर्डले समान 11-11 रन र केसी कार्टीले 10 रन जोड्नु बाहेक अन्यले दोहोरो रन बनाउन सकेनन्। नेपालका लागि यस खेलमा मौका पाएका सागर ढकाल र भुर्तेलले समान 2-2, सोमपाल र दिपेन्द्रले 1-1 विकेट लिए। विस्फोटक ब्याटिङसहित 2 विकेट समेत झारेर म्यान अफ the match बनेका मोटीले हिजोको भन्दा राम्रो योजनाका साथ मैदान उत्रिएकाले जित हात पार्न सफल भएको बताएका छन्।
Well, yeah, as you could see, the pitch was too pace, and when I went in, it was totally different. They was trying for ball fuller, and which I think was easier to hit. We had good plans from yesterday. We had better plans today. So all looking for do is just hit good areas, bowl the ball into the pitch, and it was difficult to hit.
Nepal हार्नुको प्रमुख कारण मध्यक्रमका ब्याटर नचल्नुका साथै खेलाडीले एकअर्कालाई नबुझ्नु पनि देखियो। नेपालका खेलाडीबीच समन्वय नहुँदा 3 जना खेलाडी रनआउट हुन पुगे, जुन घरेलु मैदानमा राम्रो नतिजा रहेको तथ्याङ्क हुँदाहुँदै पनि नेपालका लागि हार बेहोर्नु पर्याप्त बन्यो। यो हारसँगै 5 खेलको सिरिजमा नेपाल 1-1 को बराबरीमा छ। नेपालले आफ्नो तेस्रो खेल अब आगामी बुधबार खेल्ने तालिका छ। बिग पावर हिटर भएको विन्डिज ए को टोलीलाई हराउन फेरि पनि मैदानमा उपस्थित हजारौं दर्शकलाई साक्षी राख्दै जित निकाल्न नेपालले दोस्रो खेलमा भएको गल्तीलाई सच्याउँदै मैदान उत्रनुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।